म चाहिँ अहिले सबैजनाले एउटा साथ सपोर्ट माया दिएर नेपाल आइडल एउटा साङ्गीतिक क्षेत्रमा केही आफ्नो कला लिएर अगाडि बढ्ने प्रक्रियामा छु। सबैजनाको एउटा यो म्युजिक इन्डस्ट्रीलाई एउटा नयाँ केही टेस्ट दिने प्रयास रहेको छ। साथै मैले अब आज चाहिँ यो ट्रिब्युटमा म आउनुको कारण भन्दा एकदमै सानो छँदाखेरि हामी जुन तारा अनि देउता गाउँले मुभीहरू हेर्थ्यौँ होइन, एकदमै घरबाट भागेर घरको मान्छेहरूले अब त्यतिखेर अब हाम्रो उता चाहिँ अब एकदमै टिभी नहुने होइन, पुरा भिसिआर चल्थ्यो त्यो जमानामा चाहिँ। एकदमै त्यतिखेर एकदमै एउटा क्रेज मुभीको, हामी सानै एकदमै सानो सानो थियौँ, हामी यो मुभीहरू हेर्न जान्थ्यौँ। हाम्रो राजेश दाईको नै भनौँ अब होइन, उहाँ एकदमै यङ हुनुहुन्छ। सो म चाहिँ यो ट्रिब्युटमा चाहिँ यसरी संलग्न हुन पाउँदा चाहिँ एकदमै खुसी छु, किनभने एउटा यो जुन कलाकारिताको एउटा हिस्ट्रीमा चाहिँ सबैजना अग्रजहरू हुनुहुन्छ, एउटा म जुन चाहिँ एउटा सिकारु छु, सिकिरहेको छु अहिले पनि सबै उहाँहरूकै गीतहरू, उहाँहरूकै कम्पोजिसनहरू, उहाँहरूले गर्नुभएको मुभीमा कामहरू, उहाँहरूकै स्रष्टाहरूकै गीतहरू गाएर नै एउटा आफूलाई अहिले इस्टाब्लिस गर्ने अवसर पाएको छौँ। यसमा चाहिँ ट्रिब्युटमा चाहिँ राजेश दाईको चाहिँ एउटा भनौँ जुन किसिमको एउटा सुरुदेखि अहिलेसम्मको जुन एउटा स्टारडम छ भनौँ, सुरुमा देख्दाखेरि र अहिले देख्दाखेरि पनि एउटा अझै केही सिक्न, केही गर्न, अझै उहाँहरूबाट धेरै कुराहरू सिक्न पाइदिएको भए भन्ने एउटा आशा अझै पनि छ मनमा। किनभने उहाँले गर्नुभएको जुन आफ्नो मेन्टेन छ, धेरै कलाकारहरू जुन एउटा लेभलमा गइसक्यो भने एउटा लेभलमा जानुहुन्छ। सो उहाँको जुन एउटा आफूलाई प्रेजेन्ट गर्ने तरिकादेखि लिएर उहाँहरू एकदमै एउटा ग्रेट फ्यान भनौँ होइन, अब सबैजना फ्यान हुनुहुन्छ होला, तर म चाहिँ उहाँहरूभन्दा केही एकदम अगाडि छु जस्तो लाग्छ मलाई। धेरै फलो गर्छु म उहाँलाई, उहाँको एडभाइसहरू, उहाँको एउटा बोल्ने तरिकादेखि लिएर एउटा क्विज प्रोग्रामदेखि लिएर सबै प्रोग्रामहरू हेर्थेँ। सबैभन्दा त सबै कुराहरू एकदम बोल्ने तरिका पनि एउटा सानो छँदा उतातिर सानो गाउँमा होइन डान्स सिकाउँदाखेरि पनि उहाँहरूको गीतहरूमा धेरै डान्स सिकाइयो, सिके, गरियो भनौँ, यसरी हुर्किएँ म। एउटा त्यो जेनेरेसनसँग आज यहाँ आएर बस्न पाउँदाखेरि चाहिँ एकदमै खुसी लागेको छ। Thank you भन्न चाहन्छु साधना कला केन्द्र एन्ड लाइभ नेपाललाई, अनि thank you Nepal idol टिमलाई पनि भन्न चाहन्छु, किनभने उहाँहरूको थ्रुबाट म चिनिने अवसर पाएको छु तपाईँहरू समक्ष। यही भन्न चाहन्छु। अनि हाम्रो सम्बोधित सरलाई चाहिँ ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु। आजको चाहिँ बर्थडे बोय भन्न चाहन्छु। अनि thank you so much, thank you.
यसरी मार्यो लौननी भुतुकै पार्यो, यो सोझो गाउँलेको छोरोलाई अब चोटहरूले पिरोल्दैन मलाई, गहिरो घाउ छातीमै छ, खोतल्ने बिथोल्ने नगर्नु मलाई, यसैमा कसैको प्यार अल्झेको छ, यसैमा कसैको प्यार अल्झेको छ, अब चोटहरूले पिरोल्दैन मलाई। Thank you so much. धन्यवाद। Thank you.
म महाराजगञ्ज बस्थेँ, ऊ कपुरधारामा बस्थ्यो र ऊ सेन्ट जेम्समा पढ्थ्यो, भानुभक्त स्कुलमा पढ्थे। हामी सँगसँगै भेटघाट हुन्थ्यो, धेरै हाम्रो आत्मीयता थियो। पहिला पहिला हामी गाउने, रमाउने, खेल्ने जे पनि गर्थ्यौँ। धेरै त्यस्ता उटपटाङ कुराहरू धेरै छन् पनि, राम्रा कुरा, सहज कुरा पनि छन्, रमाइला दिनहरू पनि छन्। त्यसपछि अचानक राजेश पनि कता गयो, म पनि कता गएँ।
एक दिन मेरो हातमा म ग्रुप 3 भन्ने स्टुडियोमा एउटा डाइरेक्टरको रूपमा काम गर्थेँ। 2000 भनौँ 41 पछिको कुरा हो यो, 44 कुरा हो। त्यहाँ मलाई एउटा एल्बम मेरो हातमा आयो र म त्यो बेला म्युजिक भिडियो सुरु गर्थेँ। सङ्गीत सङ्गम भन्ने कार्यक्रमबाट धेरै म्युजिक भिडियोहरू सुरु गरिरहेको थिएँ। अनि मलाई म्युजिक भिडियोलाई मलाई कलाकार चाहियो भनेको थिएँ। मैले चट्ट मलाई एउटा एल्बम आयो, यसो हेरेको राजेशको फोटो मैले देखेँ त्यहाँनिर, एकदम ह्यान्डसम, आफ्नो साथी तन्नेरी भएको एकदम स्टार जस्तो लाग्ने। त्यो बेला मिथुन चक्रवर्ती मिथुन चक्रवर्ती पनि भन्थ्यो राजेशलाई है। राजेश, ओहो ल राजेश त गजब भएछ भनेर खुसी लाग्यो मलाई। र हामी धेरै छुटिसकेका थियौँ, धेरै वर्ष हाम्रो गायब थियो। जुन बखत म रेडियो नेपालमा आफ्नो स्ट्रगल गरेर आफ्नो सुगम सङ्गीतको एउटा हिस्ट्रीलाई बनाउँदै आएको थिएँ, धेरै गीतहरू रेडियो नेपालमा गरेका थिएँ र चलचित्रमा मेरो स्टार्टिङ चाहिँ 41 सालमा भएको हो। र त्यसपछि त्यो फोटो हेरेपछि मैले धेरै एल्बम बसन्त चौधरीजीको त्यो स्टुडियो हो, उहाँलाई भने यो राजेश यस्तो ह्यान्डसम छ, यसो हाम्रो यहाँको लागि धेरै कार्यक्रम उसमा मोडलिङमा ल्याउनुपर्छ भन्ने कुरा सुरु भयो। यत्तिकैमा त्यो एल्बम मेरो मसँग एउटा ब्रिफकेसमा पनि थियो र हामी चाहिँ पछि चलचित्र युगदेखि युगको सङ्गीत मेरो हातमा आयो र त्यो सङ्गीत गर्ने क्रममा म चाहिँ बम्बईको जाने क्रममा प्लेनमा थिएँ। त्यसका निर्माता एउटा कुबेर सर र एउटा छविराज ओझा दुईजना हुनुहुन्थ्यो र त्यसका डाइरेक्टर दीपक रायमाझी, अवश्य उहाँलाई हामीले आज स्मरण गर्नुपर्छ, राजेशको मामा पनि हुनुहुन्छ। र त्यो फिल्मको सिलसिलामा बम्बई जाँदै थिएँ र प्लेनमा बसेको बेलामा मैले छविराज ओझालाई भने हिरो को छ त्यो के हामीले निर्णय गरेका छैन, कोही कोही हुनसक्छ अनि निर्णय भएको छैन भने। अनि मैले छविलाई के भने भने छवि एउटा कुरा म एउटा फोटो देखाउँछु हेर कस्तो लाग्छ भने मैले चट्ट ब्रिफकेस खोलेर एउटा त्यही फोटो राजेशको फोटो देखाएँ छविलाई। छविले के भन्यो भने यो त मिथुन चक्रवर्ती होइन दाइ भन्यो मलाई एकैचोटि। होइन, यो राजेश हमाल भनेको उयो हो। ए राजेश हमाल दाइ कस्तो ह्यान्डसम गजब रहेछ भने। तिम्रो आज यो ट्रिब्युट कार्यक्रममा त्यही राजेशको ट्रिब्युटमा म आएर बोल्न पाउँदाखेरि मलाई धेरै खुसी लागेको छ। राजेश आज नेपालको महानायक बनेको छ, नायक बनेको छ र अभिनयको कुरा गर्दाखेरि भर्सटाइल अभिनय, भर्सटाइल एउटा कलाकारमा हुनुपर्ने जुन गुण, हामी अरू देशको कलाकारको नाम किन लिने र यही देशको कलाकार एउटा महानायक राजेश हमालमा त्यो भर्सटालिटी छ र त्यो भर्सटालिटी भएको कलाकार भएको र एउटा शैक्षिक शिक्षा भनौँ सबभन्दा ठुलो कुरा पनि छ, शिक्षित र सँगसँगै सबैलाई कसैलाई नदुखाउने, सबैसँग सरल भाषी, मृदुभाषी, सबैसँग हिँड्ने डुल गर्ने एउटा व्यक्तित्व भएको भएर आज नेपाली जनको आँखामा राजेश हमाल एकदम सुन्दर राम्रो नायक र एउटा सबै नेपालीले मन पराउने, नेपालभित्र मात्रै होइन अन्तर्राष्ट्रिय क्षेत्रमा जहाँ बसेका नेपालीहरू हुन् र ती नेपालीसँग सँगसँगै बसेको, अघि राजेशले पनि भने, राजेश भाइले पनि कि ती सँगै जोडेर बसेका अन्य भाषी र अन्य व्यक्ति नागरिकले पनि राजेश हमाललाई एप्रिसिएट गरेको मैले पाएको छु। र।
प्रेस मिट भएको हुनाले पत्रकार बन्धुहरू सबैलाई चाहिँ मेरो नमस्कार र स्वागतम पनि भन्न चाहन्छु। केही समय अगाडि हाम्रो मिलन मोक्तानजी, दशरथजी, मिलनजीलाई त मैले अब चिनेको वर्षौँ भइसक्यो। उहाँले अन्य विभिन्न कार्यक्रममा पनि मसँग संलग्न गर्नुहुन्थ्यो, बोलाउनुहुन्थ्यो र विगतमा धेरै व्यक्तिहरूलाई चाहिँ उहाँले धेरै स्रष्टाहरूलाई उहाँहरूले पाउनुपर्ने सम्मान, उहाँहरूले पाउनुपर्ने कदर गर्दै आइरहनु भएको छ। त्यसकारण मिलनजीको त त्यो पृष्ठभूमि छँदैछ। उहाँ अत्यन्तै नै गम्भीर कला प्रेमी हुनुहुन्छ, स्रष्टाहरूको सम्मान गर्न चाहिँ कहिले पनि पछि हट्नुहुन्न र हरेक व्यक्तिलाई चाहिँ उहाँहरूको चाहिँ भनौँ न योगदान अनुरूप सम्मान गर्दै आइरहनु भएको छ। र यही कार्यक्रमको सिलसिलामा मिलनजी हाम्रो दशरथ सुनारजीसँग भेटघाट भयो र उहाँले मलाई भन्नुभयो, राज दाइ अब हामी तपाईँलाई चाहिँ सम्मान गर्न चाहन्छौँ, तपाईँलाई ट्रिब्युट गर्न चाहन्छौँ र वास्तविक रूपमा कलाकारलाई ट्रिब्युट गर्ने एउटा क्रम पनि सुरुवात गर्न चाहन्छौँ नेपालमा भन्ने कुराहरू राख्नुभयो। खुसी नै लाग्यो एक हिसाबले र मैले हुन्छ भनेर उहाँहरूलाई ग्रिन सिग्नल दिएँ। तर त्यो हुँदाहुँदै पनि अब विशेष गरिकन चलचित्रमा खेल्ने कलाकारलाई ट्रिब्युट गर्नु भनेको त्यो कलाकारलाई मात्रै ट्रिब्युट गर्नु होइन, किनकि चलचित्र एउटा कलाकारले मात्रै बन्दैन। त्यो कला चलचित्रभित्र संलग्न भएका व्यक्तिहरूको सबैको चाहिँ त्यत्तिकै ठुलो योगदान हुन्छ।
त्यसकारण यदि मलाई चलचित्रमा खेलेको हिसाबले मलाई ट्रिब्युट गर्ने हो भने त्यो ट्रिब्युटको हकदार चाहिँ त्यो हरेक चलचित्रमा जति पनि संलग्न हुनुहुन्छ त्यो सबै व्यक्ति चाहिँ हकदार हुनुहुन्छ। चाहे त्यो स्पट बोय होस्, चाहे त्यो प्राविधिज्ञ होस्, चाहे क्यामेरा पछाडिका व्यक्तिहरू हुन्, क्यामेरा अगाडिका व्यक्तिहरू हुन्, मेरा सहकर्मी कलाकारहरू हुन्, निर्देशक निर्माताहरूको त कुरै गर्नु परेन। फेरि हाम्रो जस्तो चलचित्रमा त विभिन्न अन्यहरू आयामहरू पनि हुन्छन्। त्यहाँ सङ्गीतको पाटो अत्यन्त नै महत्त्वपूर्ण हुन्छ, फाइट हुन्छ, नृत्य निर्देशक हुन्छ। उहाँहरू सबैको चाहिँ सहयोग, उहाँहरू सबैको हातेमालोले गर्दाखेरि एउटा चलचित्र बन्छ। त्यसरी एउटा चलचित्रमा यदि कोही कलाकारलाई ट्रिब्युट गरिन्छ भने त्यो ट्रिब्युटको हकदार चाहिँ त्यो सबै व्यक्ति हुन आउँछ। र आज मलाई अत्यन्तै नै खुसी लागिरहेको छ यसरी विशेष गरिकन यो साङ्गीतिक क्षेत्रका अब हाम्रो शम्भुजित बास्कोटाजीको त कुरै नगरौँ होइन, र अन्यहरू व्यक्तिहरू पनि उपस्थित हुनुभएको छ। अघि शम्भुजितले पनि भन्नुभयो, उहाँसँग त मेरो अब यो व्यावसायिक हिसाबमा कलाकारितामा लाग्नुभन्दा अगाडि, म कला क्षेत्रमा प्रवेश गर्नुभन्दा अगाडि सबैभन्दा पहिला र प्रथम चिनेको व्यक्ति नै उहाँ हो। किनकि उहाँलाई त मैले बाल्यकालदेखि नै चिनेको हो, म कला क्षेत्रमा आउनुभन्दा अगाडि नै उहाँलाई चिनेको हो। त्यसकारण त्यो किसिमको चाहिँ एउटा सामिप्यता छ, आत्मीयता छ उहाँसँग। र पछि गएर चाहिँ अब व्यावसायिक हिसाबमा म कलाकारितामा लागिसकेपछि पनि उहाँले जुन किसिमको हातेमालो गर्नुभयो, जुन योगदान दिनुभयो, त्यो असाध्यै नै सराहनीय छ। किनकि हाम्रो चलचित्रमा सङ्गीतले अत्यन्तै नै ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ। यो प्रान्तको चलचित्रले, हाम्रो मात्रै होइन, भारत, नेपाल, पाकिस्तान, बङ्गलादेश म्युजिकल पाटो, त्यसको साङ्गीतिक पाटोले चाहिँ चलचित्रमा अत्यन्तै नै ठुलो महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। कतिपय चलचित्रमा त साङ्गीतिक पाटोले नै गर्दाखेरि चाहिँ चलचित्र हिट हुन्छ कि फ्लप हुन्छ भन्ने पनि निर्देशित गरेको हुन्छ। अब सुरुकै दिनदेखि आज मलाई अत्यन्तै नै खुसी लागेको छ। मलाई थाहा पनि थिएन शम्भुजितजी यहाँ आउनुभयो, यसरी सरिक भइदिनु भयो, किनकि पहिलो चलचित्रबाटै अलिकति पृष्ठभूमि त उहाँले भनिदिनु पनि भयो, तर त्यो हुँदाहुँदै पनि पहिलो चलचित्रबाट नै उहाँ संलग्न हुनुहुन्छ। र पहिलो चलचित्रकै चाहिँ गीतहरू चाहिँ उहाँले चाहिँ असाध्यै राम्रोसँग प्रस्तुत गर्नुभएको छ। र त्यस पश्चात पनि जति पनि अन्य गायकहरूसँग, चाहे राजेश पायल राई होस्, चाहे यम बरालजी होस्, जो मेरो सामिप्यमा आउनुभयो, उहाँसँग आत्मीयता बढ्यो, त्यसको पनि कहीँ न कहीँ भूमिका र कडी चाहिँ उहाँले नै खेल्नुभएको छ, किनकि त्यसको श्रेय उहाँलाई नै जान्छ। उहाँले नै चाहिँ अब गायकहरूलाई छान्दाखेरि चाहे राजेश पायलजीलाई होस्, चाहे अल्लारेमा अल्लारेको कति राम्रो गीत गाउनुभयो यम बरालजी होस्, यो हिरोलाई अब यो किसिमको चाहिँ स्वर सुहाउँछ, त्यस कारण यो व्यक्तिलाई गरौँ भनेर उहाँले चाहिँ त्यस्तो किसिमको छनौट गर्नुहुन्थ्यो, जसले गर्दाखेरि एउटा कलाकारलाई सहयोग नै हुन्थ्यो, त्यसले उसको कलाकारितामा पनि निखार आउँथ्यो। र त्यो मैले अघि यम बरालजीले कति राम्रो सङ्गीत गाउनुभयो, त्यो गीत गाउँदाखेरि मैले जति त्यसलाई फिल गर्न पाएँ, आत्मसात गर्न पाएँ, त्यसको पछाडि ती सबै कुराहरू हुन्। उहाँले छनौट गरेको मेरो लागि ब्याकग्राउन्डमा गाउने गायकको चाहिँ भनौँ न उहाँको आफ्नो व्यक्तिगत मुड, उहाँको आफ्नो व्यक्तिगत स्वर, उहाँको आफ्नो स्टाइल, कता कता मैले पनि त्यसमा चाहिँ अपनत्व दिन सक्ने किसिमलाई छान्नु भएको हुनाले उहाँले गाउने बित्तिकै र उहाँको स्वरमा मैले एक्टिङ गर्ने बित्तिकै मलाई त्यो किसिमको भाव आयो। राजेश पायल राईजीलाई त भन्दै नभनौँ, राजेश पायल राईजी त कस्तो छ भने म मात्रै होइन, उहाँ त यति भर्सटाइल हुनुहुन्छ, मैले अन्यहरूलाई पनि भन्दै गर्छु कि म मेरोलाई गाउनु पऱ्यो भने मै जस्तो भइदिनुहुन्छ, अरूलाई गाउनु पऱ्यो भने अरू जस्तै भइदिनुहुन्छ। उहाँमा चाहिँ त्यो खुबी छँदैछ, त्यो त मैले भन्नै पर्दैन। र उहाँको गीतको छनौटहरू पनि त्यस्तै असाध्यै विविध छ, विभिन्न किसिमको जनरमा पनि गाउनुहुन्छ। त्यस कारण आज एकदमै खुसी लागिरहेको छ। मेरो एकदमै कला यात्रामा अहम भूमिका खेल्ने र भनौँ न एक हिसाबले सहयात्रीको हिसाबले शम्भुजित बास्कोटाजी यहाँ उपस्थित हुनुहुन्छ, उहाँले दुई चार शब्द मेरो बारेमा बोलिदिनु भयो। त्यस्तै यम बरालजीसँग पनि खालि व्यावसायिक पाटो मात्रै नभएर हामी धेरै कम व्यक्तिसँग चाहिँ मेरो असाध्यै व्यक्तिगत पाटो गाँसिएको हुन्छ, तर त्यो कम व्यक्तिहरूमध्ये यम बरालजी पनि पर्नुहुन्छ। उहाँको निजी जीवनको बारेमा, अन्य कुराको बारेमा पनि हामी बसेर बरासारी गर्छौँ। अमेरिकामा पनि मैले उहाँलाई भेटेको छु। त्यसले गर्दाखेरि पनि उहाँको उपस्थितिले असाध्यै महत्त्वपूर्ण भूमिका खेल्छ। राजेश पाल राईजी त के भनौँ म, अब उहाँ त मसँग विभिन्न यात्रामा संलग्न भइसकेको हुनुहुन्छ र जो व्यक्ति यात्रामा संलग्न हुन्छ त्यो व्यक्ति चाहिँ असाध्यै चाहिँ हितचित्त मिल्ने हुन्छ अरे के।
यदि तपाईलाई कसैसँग चाहिँ हितचित्त मिलाउनु छ भने एउटा लामो यात्रामा निस्किनुहोस्। लामो यात्रामा निस्किसकेपछि चाहिँ तपाईँ अवश्य पनि तपाईँ दुश्मनै भए पनि तपाईँ दोस्तीको रूपमा चाहिँ फर्कनुहुन्छ। त्यसकारण राजपालजीसँग त धेरै यात्राहरू गरियो, यात्राको क्रममा धेरै कुराहरू पनि गरियो, धेरै गफहरू पनि आदान प्रदान गरियो। र सबभन्दा महत्त्वपूर्ण कुरा त मेरो विवाहमा, मेरो इन्गेजमेन्टमा चाहिँ उहाँले आएर असाध्यै एउटा रोमान्टिक वातावरण सिर्जना गरिदिनु भयो। प्रत्यक्ष रूपमा चलचित्रमा पछाडि बसेर त गीत गाइरहनु भएको थियो, मैले लिपसिङ गरेको थिएँ, तर मेरो इन्गेजमेन्ट चाहिँ प्रत्यक्ष रूपमा त्यहीँ उभिएर उहाँले एउटा गीत गाइदिनु भयो, जसले गर्दाखेरि वातावरण असाध्यै रोमान्टिक हुन पुग्यो।
बन्धन न कुनै सीमाना, न कुनै बन्धन न कुनै सीमाना, माया गर्छु तिमीलाई जुनी जुनी, ओ माया गर्छु तिमीलाई जुनी जुनी।
यो मधुमेह गर्नुभएको थियो कि यो गीत मेरो जिन्दगीको अवश्य मेरो मन मस्तिष्कमा बस्ने गीत हो। त्यो कारणले यो गीत पर्दामा पछाडि जहिले हुन्थ्यो, आज रियल लाइफमा पनि पछाडि राखेर उहाँको बेस्ट म्युजिक इन्स्ट्रुमेन्टमा चाहिँ भायोलिन बजाउने मान्छे मलाई चाहिन्छ भन्नु, भायोलिन बजाउने मान्छे लिएर एउटा बिहेको इन्गेजमेन्ट।
अर्को एउटा कुरा पनि गाँसिया छ नि, राजेशजी र म मलेसियामा चाहिँ कार्यक्रमलाई गएका थियौँ। अनि हाम्रो लास्ट दिन चाहिँ हाम्रो कार्यक्रमहरू सकिएपछि जुन होटेलमा हामी बसेका थियौँ त्यो होटेलको लबीमा एउटा लाउन्ज थियो। त्यो लाउन्जमा चाहिँ पियानो बजाएर त्यहाँको स्थानीय व्यक्तिले एकजनाले पियानो बजाउने, एउटा महिलाले चाहिँ गीत गाउने हुन्थ्यो त्यहाँ। अनि हामी लाउन्जमा बस्यौँ अनि सुन्दै थियौँ त्यो महिलाको गीत र त्यो व्यक्तिले पियानो बजाएको। अनि त्यतिकैमा मैले चाहिँ नि त्यो पियानो बजाउनेलाई मैले रिक्वेस्ट गरेँ कि हाम्रो पनि नेपालको सुप्रसिद्ध गायक यहाँ हुनुहुन्छ, एकचोटि उहाँले पनि यहाँ बसेर चाहिँ गाउनुहुन्छ भन्दाखेरि त्यो व्यक्तिले अलिकति एकदम नपत्याएको टाइपले अब आएर यसले हाम्रो वातावरण चाहिँ बिथोलिदिने भयो, अब कस्तो हिसाबले गाउँछ, के गरी गाउँछ भनेर चाहिँ नि उहाँले एकदम शङ्का उपशङ्का गरिरहनु भएको थियो कि। तर त्यही हुँदा हुँदा पनि हामीले प्रेसर गरेर चाहिँ नि अनि राजपाल राईजी चाहिँ जानुभयो त्यहाँ। अनि त्यहाँ गएर जब उहाँले यो गीत गाउनुभयो एकदम डुबेर उहाँको आफ्नो स्टाइलमा, त्यसपछि त्यो महिला गायिका पनि हेरे हेरे भयो, हेरे हेरे बिथोल्दिला भनेको माहौल थियो, झन् उहाँले चाहिँ सुनमा सुगन्धित बनाइदिनु भयो। त्यो पियानो बजाउने पनि अचम्म भयो, त्यो महिला पनि अचम्म भयो। अनि त्यसरी पनि हामीले इन्जोय गरिरहेको थियौँ। त्यसरी यो गीतको चाहिँ विभिन्न किसिमको आयामहरू छ। अब यहाँ अन्तमा त्यही हो, हाम्रो नयाँ नेपाल आइडल रविजी हुनुहुन्छ। रविजी पनि अब नयाँ भए पनि उहाँलाई मैले चाहिँ केही हप्ता अगाडि बसेर 1-2 घन्टा बसेर गफ गर्ने सुवर्ण अवसर पाएको थिएँ। त्यस कारणले पनि उहाँसँग पनि आत्मीयता छ भन्न पनि चाहन्छु म। उहाँ असाध्यै एउटा इमान्दार र आफ्नो कलाप्रति समर्पित व्यक्ति हुनुहुन्छ। कलामा केही गरौँ भनेर आउनुभएको छ, उमेर छ उहाँको, समय छ, यदि उहाँले त्यही हिसाबको योगदान दिनुभयो भने अवश्य पनि पुग्नुहुन्छ।
भर्खर 17 वर्ष पुग्नुभएका श्रद्धेय दाजु सम्भुजित बास्कोटालाई many many happy returns day of day भन्न चाहन्छु। यसरी नै जुगौँ जुग बाँच्नुहोस्, नेपाली गीत सङ्गीतलाई यसरी नै योगदान गर्दै जानुहोस्। तपाईँले चालेको त्यो पाइलालाई हामीहरू पछ्याउने कोसिस गर्छौँ। मैले कोसिस मात्र भने, किनभने जसले त्यो ठुलो पहिले अगाडि पाइला चाल्छ, त्योभन्दा म पाइला चाल्छु अगाडि भन्नु त्यो मूर्खता बाहेक केही पनि हुँदैन। नत्र भने आज म सगरमाथा चढेको भए मैले नै चढेको भन्न मिल्थ्यो। त्यो मूर्खता हो, त्यो मिथ हो, त्यो भ्रम हो। त्यो कारणले नेपाल संसारको सबैभन्दा अग्लो सगरमाथा चढ्ने एडमन्ड हिलारी र तेन्जिङ शेर्पा नै हो। त्यो कारणले उहाँले नेपाली गीत सङ्गीतमा देखाउनु भएको पहिलो पाइलालाई हामीहरू पछ्याउने कोसिस गर्छौँ। यो सङ्गीत अनवरत यात्रा हो, यो कहिल्यै टुङ्गिने छैन। यहाँहरूलाई बताउन चाहन्छु, 2 दिन अगाडि समेत त श्रद्धेय दाजु फतेमान दाई हामीसँग अब तिमीहरूसँग प्रोग्राममा जान्छु, तिमीसँगै फेरि बस्छु खान्छु भन्दै हुनुहुन्थ्यो। तर मृत्यु साथसाथ सत्य छ। तरै पनि त्यही साहसका साथ हामीहरू पनि काम गर्नु उहाँकै पथमा हिँड्छौँ। हामीहरू एक सास एक मुठी सास रहन्छ नेपाली गीत, नेपाली चलचित्र गीतलाई टेवा दिइ नै रहनेछु।
र उहाँ जस्तो महान व्यक्तित्वसँग यसरी जोडिनु पाउँदा म आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। फेरि पनि जोडिन पाऊँ, फेरि पनि यसरी सहकार्य गर्न पाऊँ। हामीहरूले उहाँसँग नेपाली गीत सङ्गीतमै पर्फर्म नभएको ठाउँ अस्ट्रेलियाको टास्मानिया र एडलेडमा पनि पर्फर्म गर्ने मौका पायौँ। धेरै नेपाली कलाकारहरू कम जाने खेलेर आसाम, नागाल्यान्ड गयौँ र नागाल्यान्डको नागाल्यान्डवासी भाषीहरू नागा मित्रहरूबाट समाजबाट पनि उहाँलाई सम्मान गरेको देख्दा मलाई मेरो छाती गर्वले ठुलो विशाल छाती भयो, आकाश जस्तो भयो। किनकि हामीहरू विदेश गइसकेपछि धेरै विदेशी भाषीहरूले विदेशीहरूले हामीलाई चिन्दैन, तर हामीहरू चाहिँ विदेशी कलाकारहरू धेरै चिन्छौँ, जस्तो चाइनाको चिन्छौँ, हलिउडको चिन्छौँ, इन्डियाको चिन्छौँ, तामिलको चिन्छौँ, तर नेपाली कलाकार एउटा मात्र व्यक्तित्व थियो राजेश हमाल, जहाँ अरू भाषीले पनि चिन्छन् र श्रद्धा गर्दा चाहिँ मेरो गर्वले छाती फुल्यो। उहाँसँग अझै काम गर्ने छ। यो डेट तोकेपछि मलाई लाग्छ मैले गाएका हिट हिट गीतहरू प्रस्तुत गर्नेछु। तर अफसोस वैशाख भन्नुभयो, म वैशाखदेखि वर्ल्ड टुर, मेरो इजरायलबाट वैशाख 1 गतेबाट वर्ल्ड टुर हुँदैछ डिसेम्बर सेप्टेम्बरसम्म सायद। तर कार्यक्रमको शुभकामना व्यक्त गर्न चाहन्छु र सम्बन्धित सरलाई फेरि पनि ह्याप्पी बर्थडे र यो कार्यक्रममा बोलाइदिनु भएकोमा आयोजक टिम र यहीसँगै सम्बन्धित राजेश हमालज्यूप्रति हार्दिक नमन गर्दछु। Thank you.
सायद त्योभन्दा पहिला कसैलाई वचन बाचा दिए भए उनीहरूले मलाई पछि गाली पनि गरे होला आफ्नो ठाउँमा छ, तर मैले जबरजस्ती त्यो गजब छ भनेपछि हामीले गएर बम्बईमा रेकर्डिङ हुन थाल्यो। हामीले ड्यानी डेन्जोङपालाई पनि त्यो फोटो देखायो, ड्यानीले पनि त्यसलाई एप्रिसिएट गर्नुभयो। ड्यानी।